म सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ।
नेपाललाई बनाउने भनेका छौँ हामीले, माधव नेपाललाई पनि।
मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ। मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढानी कण्ठको महारानी सुन्नुभएछ।
बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मेरै पालामा माइक बिग्रिनु पर्ने। हामी पाइलटको रूपमा काम गरिरहेका छौँ, यहाँ पाइलट र को पाइलट भनेर भेदविवाद पनि गर्न पाइँदैन।
मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभएछ। मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ। म माथि जस्तै आरोप लाए नि उहाँहरूले ठिकै सुन्नु भएको रहेछ। जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा रहेछ।
भन्नै सक्दैन, सही बाटोमा आउनै सक्दैन भने भिरमा जाने गाईलाई राम राम भन्न सकिँदैन, अरू के भन्ने छ।
म त उहिल्यैदेखि भन्दै आएको 601 बोका हो, संविधान सभा धोका हो भनिएको छ।
साटो 81को गाई जात्राको यस प्रेस कन्फरेन्समा पाल्नुभएका र यो गाई जात्राको सन्देशलाई विश्वभरि पुर्याउनका लागि सहयोग गर्न आउनुभएका सञ्चारकर्मीहरू, संसारकर्मीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। पाइलटका कुरा आइरहेछन्। अब खासमा म आफूलाई त पाइलट होइन, गाडीको ड्राइभर जस्तो पनि लाग्दैन। कहिले यता ढल्किन खोज्छ, अहिले यता ढल्किन खोज्छ, कहिले पल्टिन खोज्छ, तर पनि हिँडेछ हिँडेछ। सो म राम्रो साइकल चालक हुँ। यो प्लेनमा चढ्नु, गाडीमा चढ्नु भनेको चाहिँ अस्थायी कुरा हुन्। साइकलमा चढियो भने चाहिँ त्यो दुर्घटना भयो भने पूर्ण रूपमा बाँचिन्छ। त्यस कारणले म राम्रो चालक हुँ साइकलको र यो गाई जात्राको साइकल चालक पनि भन्छु। लालबाबु पण्डित भएर पनि म साइकलमा आएको थिएँ एकचोटि। अनि योभन्दा पहिला मदन भण्डारी पनि साइकलमा आउनुभएको थियो। त्यसले गर्दाखेरि मैले गाई जात्रा पनि साइकल राम्रो चलाउँछ भनेर पुष्टि गरिसकेको छु। भन्ने कुरा धेरै छैनन्, धेरै त आदरणीय भिनाजु यहाँहरू धेरैलाई थाहा छ। शैलेन्द्र सिमखडा मेरो भिनाजु हुनुहुन्छ, तर दिदी चाहिँ दिएको छैन मैले। अर्को जुनीमा दिनु पर्ला, किनभने यो जुनीमा त दुईटा बिहा कानुनी हिसाबले पनि मान्य हुँदैन। तर म अग्रजलाई, अनुजलाई र समकालीनलाई सधैँ सम्बोधन गर्छु के, नामले बोलाउनु, जी भन्नुभन्दा पनि सम्बोधन गरियो भने त्यसमा अपनत्व आउँदो रहेछ के। मभन्दा अग्रज उमेर पाकाहरूलाई भिनाजु भन्छु। शैलेन्द्र सिमखडा भिनाजु, हरिवंश भिनाजु, किरण केसी भिनाजु, शिवहरि पौडेल बैरागी भिनाजु। अब यता आएर दीपकराज गिरी ज्वाइँ समकालीन, बद्री पगेनी ज्वाइँ, त्यसै गरी हाम्रो सीताराम कटेल ज्वाइँ, यता आएर सुबोध गौतम भान्जा, प्रभात लामा भान्जा, म्याक्सम गौडेल भान्जा, सीता भान्जी, यहाँहरू सबैलाई म यो टिममा स्वागत गर्न चाहन्छु। खासमा यो गाई जात्रा एउटा पर्व अथवा कलाकारहरूको आर्थिक उपार्जनको एउटा अवसर मात्रै नभएर लामो समयदेखि चलिरहेको नेपालको अर्ग्यानिक संस्कृतिको संरक्षण पनि हो भन्ने हिसाबले हामीले गाई जात्रा सञ्चालन गरिरहेका छौँ। र गाई जात्रा आयोजकहरूलाई सबभन्दा लोड पर्दो रहेछ भन्ने कुरो म ब्रान्ड नर्थका मोहनजीसँग केही समय यो बिचमा सैद्धान्तिक आन्दोलनको लागि पनि दौडिएँ। अहिले सिद्धान्त त्यति बलियो छैन। जहाँ जहाँ जाउँ उद्योगपति, लगानीकर्ता, स्पोन्सरहरू यति खुसी हुनुहुन्छ, ओ मनोजजी, ओ शैलेन्द्रजी, ओ म्याक्समजी, तपाईँहरू त हाम्रो एकदम आदरणीय कलाकार हुनुहुन्छ, हामी तपाईँलाई सर्वस्व दिन्छौँ, ज्यान दिन्छौँ, रगत दिन्छौँ, तर पैसा चाहिँ दिन सक्दैनौँ भन्छन्। यस्तो अभावको बेलामा पनि माल बजारमा नआइकन साटोले हामीलाई टाइटल स्पोन्सर दिएर सहयोग गरेछ। हामी साटोलाई धन्यवाद दिन्छौँ। यहाँहरूको साटोमा घाटो नलागोस्, होइन, टाटो पनि नलागोस्, सबैले त्यसलाई प्रेमले चाटोस् र यो नेपाली माटोमा पनि एउटा राम्रो स्थापित होस् भन्ने म कामना गर्न चाहन्छु। र यसपटकको गाई जात्रा प्रज्ञा प्रतिष्ठान कमलादीमा भाद्र 2 गतेदेखि 7 गतेसम्म हुँदैछ। र अघि शैलेन्द्र भिनाजुले म को पाइलट मात्रै हुँ भने पनि 45 वर्षदेखि एउटा मान्छे एक वर्ष नबिराई, एक वर्ष बिरायो होला, लन्डन गएको बेला। ए लन्डनमा पनि गर्नुभयो, डलरमा गाई जात्रा गर्ने मान्छे उहाँ, सरी पाउन्डमा। 45 वर्षदेखि गाई जात्रामा नियमित गर्दै हुनुहुन्छ शैलेन्द्र दाई। म 30 वर्षदेखि नियमित छु। हाम्रो सुवोध गौतम 15 वर्षदेखि हुनुहुन्छ नियमित रूपमा, 15 त्यहाँ 45 वर्ष। र मेरो सहकर्मी समकालीन यमन श्रेष्ठ पनि लगभग हामी सँगसँगै हुनुहुन्छ। त्यसदेखि बाहेक म्याक्सम गौडेल कमेडी च्याम्पियनबाट आउनुभएको छ। हाम्रो साथमा प्रभात लामा हुनुहुन्छ। धेरैले प्रभात लामालाई त चिन्नु होला, तर आम दर्शकमा नपुगे पनि ऊ बजारमा नचम्किएको मोती हो, गाई जात्रामा यसपटक चम्किँदैछ। धेरै मान्छेलाई सरप्राइज गर्ने गरी उहाँ कमेडी च्याम्पियनको मेन्टर पनि हुनुहुन्छ। त्यसै गरी सीता नेउपाने, यहाँ धेरैले अघि एकजना पत्रकार साथीले पनि सोध्नुभयो, गाई जात्रा भन्नुहुन्छ मनोज दाई, कलाकार त सबै गोरु नै गोरु मात्रै छन् त, गाई त देखिँदैन भनेको। यहाँ तिनवटा लैना गाईहरू छन्। हाम्रो सीता हुनुहुन्छ, सीता नेउपाने स्ट्यान्डअप कमेडीको एकदम राम्रो कलाकार। कमेडियन उद्घोषिका रिमा विश्वकर्मा हुनुहुन्छ, साउदी अरबमा जानुभएको छ उहाँ। माशाल्लाह, अल्हम्दुलिल्लाह, रहमतुल्लाह, रहमान रहिम। अहिले 18 गते 18 तारिक बिहान काठमाडौँ ल्यान्डिङ इन्शाल्लाह। त्यसपछि बेलुका एकदम लाइभ उद्घोषण एकाडेमी तल बजिला तेला वला बिस्मिल्लाह रहमान रहिम। हाम्रो कमेडी च्याम्पियनमा टप 10मा पुग्न पुग्न आँटे कि, तर दुर्घटनाबाट झन्डै सिद्धे कि। हाम्रो प्रकृति गिरी फ्रम झापा उहाँ हुनुहुन्छ। त्यसै गरी बिपी कोइराला मेरो साथी सहकर्मी चक्र दवाडी हुनुहुन्छ। कसको छुट्यो? ए म पनि छु, म पनि छु। ओके, मार्साब हुनुहुन्छ। मार्साब उहाँ कलाकार होइन, तर यो गाई जात्रामा एउटा यस्तो प्रतिभाको जन्म हुँदैछ, सरप्राइज दिँदैछ। को जस्तो देखिन्छ हेर्नु त। Yes, he is doing imitation of Balen and he is also cartoonist है, उहाँ पनि हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन्छु। हाम्रो समाचार धेरैभन्दा धेरै मान्छेमा पुर्याइ। ए सजन श्रेष्ठ छुटो ल मोटे, सजन श्रेष्ठको प्रस्तुति झन् दमदार छ। झन्नै कुटाइ खाएको मैले, ल म्या झन्नै छुट्यो। सजन श्रेष्ठ पनि हुनुहुन्छ। हाम्रो भन्नु यति हो, हाम्रो विशुद्ध अनुरोध छ, तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्छ, यसलाई ट्याक्क जे हो त्यही मात्रै हालिदिनु होला होइन, यसलाई धेरै भाइरल गराउनु पर्दैन। गाई जात्रा भन्नुभयो भने माल त्यत्तिकै बिक्छ के, यही अनुरोध गर्दै। अनि के छ त मनोज दाई, तपाईँको अहिले तल आएर सोध्नुहुन्छ, म हतार गरेर भन्न भ्याउँदिनँ, म अहिले भन्छु केही नयाँ हुँदैछ, म एउटा नयाँ पात्र आउँदैछ, नयाँ विषयवस्तु आउँदैछ। सधैँभरि मैले प्रत्येक वर्ष केही नयाँ क्यारेक्टर र नयाँ कन्टेन्ट लिएर आउँछु। त्यसका लागि मेरा साथीहरू पनि हुनुहुन्छ मेरो प्रस्तुतिमा पनि सँगसँगै, र सम्पूर्ण क्यारेक्टरको र प्रस्तुतिको 4 लाइन यहाँहरूलाई सुनाउँछु। त्यसैमा मेरो गाई जात्राका प्रस्तुतिहरू तपाईँले सङ्केत बुझ्नुहुनेछ। म बेरोजगारीले सताएको बादल हुँ, म बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ। बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ। अब त्यो बोको कस्तो हुन्छ ती हेर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मेरै पालामा माइक बिग्रिनु पर्ने, माइक बिग्रियो होइन है फेरि सरी माफ पाऊ, यो हाइट नपुग्नु पर्ने। जितु नेपाललाई पनि त्यस्तो समस्या धेरै ठाउँमा परेको छ भन्ने त मैले सुनेको थिएँ, तर आज मलाई नै त्यस्तो समस्या पर्न गएको छ। विदेशीहरूले हाइट पुगेन नेपालको भन्छन्, नेपालको हाइट बढाउनका लागि त हामी लागि परेका छौँ। हामी पाइलटको रूपमा काम गरिरहेका छौँ। यहाँ पाइलट र को पाइलट भनेर भेदविवाद पनि गर्न पाइँदैन। अलि डरै दिन लाग्यो क्या त। नेपाललाई बनाउने भनेका छौँ हामीले, माधव नेपाललाई पनि, तर बन्नै सक्दैन, सही बाटोमा आउनै सक्दैन भने भिरमा जाने गाईलाई राम राम भन्न सकिँदैन, अरू के भन्ने छ मनोज गजुरेललाई सोद्धा हुन्छ। यहाँ भाइरल त नबनाउने भन्ने कुरा आएको छ, समय कति भयो? भाइरल नबनाउने भन्दा भन्दै पनि यहाँ विवादित केही सम्भावित विवादमा आउन सम्भावित केही शब्द यहाँ सुनिएको छ, त्यसैलाई हाइलाइट हुने हो कि भन्ने मलाई यहाँ चिन्ता छ। लैना गाई छन् हामीसँग तिनवटा भनिएको छ, के हो त्यसको अर्थ?
खैर केही छैन, छ त छैन नि होइन। एकदमसँगले हानिदिने हो, छाती साती उडाइदिने हो भन्दाखेरि दह्रोसँगले हात तल्लियो भने माइक भुइँमा झर्न सक्छ नि त। त्यही भएर साटो 2081 सालको गाई जात्रामा आउने हो, एकदमसँगले छाती साती उडाइदिने। यो चाहिँ भन्ने मात्रै हो सर, उडाइहाल्ने चाहिँ होइन, हाम्रो बानी यस्तै छ। अग्रजहरूले बोलिसकेपछि घरमा ठुलो मान्छेले कुरा गरिसकेपछि आएर धेरै ल्याङल्याङ गरेको नि राम्रो हुन्न भन्ने लाग्छ मलाई चाहिँ। पछाडि बोल्न नपाएका भाइ बहिनीहरू एकदम तम्सेर बसिरहेका छन्। म चाहिँ यो आगामा घिउ थप्ने पोहोर पनि यसै गरेको थियो, अघि पनि आएर एकचोटि त आक्रमण हानिसक्यो हो। आफ्नो मान्छे भन्नु मात्रै छ, अप्ठ्यारामा झन् अप्ठ्यारो बनाउने चाहिँ लामाजी नै हो। क्यारे अब अरू मैले धेरै केही भन्नु छैन। म गाई जात्रा कलाकार पनि होइन, कलाकारलाई खासै म मान्दा पनि मान्दिनँ, जोकरले देश बनाउने पनि होइन भन्ने लाग्छ मलाई। त्यसकारण म त उहिल्यैदेखि भन्दै आएको 601 बोका हो, संविधान सभा धोका हो भनिएको छ। पूर्वको ताप्लेजुङदेखि पश्चिमको बैतडीसम्म 1 घन्टे रेल सञ्चालन गर्ने हाम्रो योजना छ। मेकानिकले बनाउने हो, राष्ट्रमा इन्जिनियरले बनाउँछ। त्यसमा साटोले निकै ठुलो लगानी गरेको छ। कलाकारहरू पनि खुसी भएर घर फर्किने तरिकाले छ भनेदेखि चाहिँ मुलुक पनि निर्माण हुन्छ, गाई जात्राको संस्कार र संस्कृतिलाई जोगाउने कार्यक्रम पनि जगेर्ना हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद छ।
गाईजात्रा 2081 को साटो गाईजात्रा 2081 को आयोजक प्रायोजक रङ्गमञ्चमा बस्नुभएका वरिष्ठ कलाकार साथीहरू, मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ, किनभने 4 मिनेट कति सेकेन्डमा सिद्ध्याउनु पर्ने भयो हुनाले। यो हलभित्र कालो चस्मा किन लायो भन्नु होला भने मैले भर्खरै आँखा अपरेसन गरेको हुनाले कालो चस्मा लगाएकोमा यहाँहरूसँग क्षमा माग्दै गाई जात्राको विषयमा छोटो जानकारी गराउन चाहन्छु। मेरो लागि त छोटो होइन, एकदम लामो भइसक्यो। धेरै वर्ष पहिलादेखि फलानुको पालादेखि सुरु भएको गाई जात्रा यसो यसो गरेर यसरी यसरी हामीले परम्परागत गर्दैछौँ भनेर मैले भट्टाभट्टै छु। तपाईँहरूले छापे छापै हुनुहुन्छ, लेख्या लेखै हुनुहुन्छ, देखा देखै हुनुहुन्छ। देशमा परिवर्तन भएन, गाई जात्राले केही गर्नु पर्थ्यो भने हो, गाई जात्राले गर्नु पर्थ्यो, गाई जात्रा गर्नुपर्छ, गाई जात्राले गराउँछौँ। यही उद्देश्यको लागि नै हामीले सामाजिक सकारात्मक सन्देश दिनको लागि गाई जात्रा आयोजना गरेको हो। यसको लागि पहिला गाई जात्रा डबली डबलीमा हुन्थ्यो मल्लकालमा। त्यसपछि त्यो डबलीको गाई जात्रालाई प्रताप मल्लको अनुरोध अनुसार गाई दरबारको अगाडिबाट झाँकीको रूपमा प्रस्तुत गरियो। त्यो झाँकीको प्रस्तुत गर्ने कार्यलाई साँझ इभिनिङमा मञ्चमा लगेर रमाइलो गरियो। त्यो रमाइलोलाई 2033 सालमा उठाएर रङ्गमञ्चमा ल्याएर यसलाई व्यावसायिक सो बनाइयो 2033 सालमा। 2033 सालको चाहिँ म दर्शक होइन, 34 सालको म दर्शक, 35 36को दर्शक, 37 सालबाट म सहभागी भएको गाई जात्रामा। अहिलेसम्म मैले चाहिँ कुनै न कुनै रूपबाट गाई जात्रा निरन्तर गरिआएको छु। त्यही कारणले मलाई पाइलट भन्नुभएको, म पाइलट होइन, म त्यस्तो जहाज चलाउन सक्दिनँ। पाइलट मैले दाहिने साइडमा राखेर बाकायदा बस्न खोजेको, मलाई जबरजस्ती चाहिँ मेन पाइलटले चाहिँ यतापट्टि धकेलिदिनु भएको हो। यो गाई जात्राको पाइलट भनेको मनोज गजुरेल हुनुहुन्छ। किनभने शक्तिशाली मान्छेले, म राजनीतिज्ञ जस्तो छैन, सधैँ आफू बेहोरी राखौँ भन्ने कुरो, मलाई शक्तिशाली मान्छेलाई अगाडि लाउनु छ। त्यसले म उहाँलाई साथ दिन आएको हो र भाइहरूलाई साथ दिन आएको हो। यसपालि गाई जात्रा हाम्रो प्रज्ञा भवनमा हुन्छ। नियमित गाई जात्रा होइन यो चाहिँ नि हाम्रो अलिकति पृथक गाई जात्रा हुँदै जान्छ। तपाईँहरूले भन्नुहुन्छ सधैँ उस्तै गाई जात्रा, सधैँ उस्तै गाई जात्रा। त्यो मान्छेलाई मलाई घरमा पठाइदिनुहोस्, म घरमा जवाब दिन्छु। सधैँ उस्तै गाई जात्रा तपाईँहरूले भोट दिएर पठाएको मान्छे सधैँ उस्तै, सबैले घुस खाने, सबै भ्रष्टाचार गर्ने, अनि हामीले सधैँ तिनीहरूलाई नभने कसलाई भन्ने त? अनि तपाईँहरू समाज परिवर्तन गर्नुहोस्, हामी गाई जात्रा परिवर्तन गर्छौँ। तपाईँहरू मनस्थिति परिवर्तन गर्नुहोस्, हामी गाई जात्रा परिवर्तन गर्छौँ। त्यसैले यसपालिबाट एउटा नयाँ चिज भएको छ। अब गाई जात्रा एक, मैले जम्मा गाई जात्रा गरेको चाहिँ 3 युग भयो। एक युग सुरुमा स्थापित रङ्गमञ्चबाट ल्याएपछि राजपाल हाडा, गोपाल राज मैनाली नाम लिनुपर्छ मैले आदरणीयहरूको, यादव खरेल, लक्ष्मण लोहनी, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त, त्यो युगसँग मैले पहिला म पछाडिको लाइनमा यसरी बसेर मैले गाई जात्रा सुरु गरेको। त्यसपछि दोस्रो युग आयो, सामदे शेर्पा, तैयब शाह, किरण केसी, सुरेन्द्र केसी, त्यो मनोजजी आउन आउन लाग्नु भएको थियो। दोस्रो युगमा चाहिँ नि त्यो दोस्रो टिमसँग गरियो, सन्तोष पन्त त्यो दोस्रो टिमसँग गरियो। तेस्रोमा तितेजी रे मेरी बादशाह भन्ने चाहिँ नि मनोजजीको चाहिँ नि मेन मेरुदण्ड भएर तितेजी रे मेरी बादशाहलाई स्थापित गराएर 11 वर्ष गाई जात्रा गराउनु भयो मनोजजीले। त्यसमा प्रमुख भूमिका मैले पनि पाएँ। र त्यो पछि गाई जात्रा कोभिड पछि गाई जात्रा सेलायो। सेलाएपछि ब्रान्ड बर्थको चाहिँ नि अध्यक्ष प्रोपाइटर महाप्रबन्धक हाम्रो मोहन गजुरेलजी चाहिँ नि यो गाई जात्राको जन्मदाता हो। यो चौथो अवतार प्रभु मोहन गजुरेल रूप धारणम गाई जात्रा प्रस्तुत गरी प्रकट भए उहाँलाई सफल पारणम। अब यो गाई जात्रामा चाहिँ मैले अवसर पाएको छु, मेरो सहयात्री मनोज गजुरेलदेखि लिएर बिचको भाइ बहिनी त हो, सुबोधको छोरी युमी गौतमसँग सँगै कविता भन्ने बहिनी कति वर्षको छ नानी? 8 वर्षको र 65 वर्षको दुईटा कविहरू हुन्छ त्यहाँ हेर्नुहोस् है। दुईटा कविको बेजोड कविता प्रस्तुत हुन्छ गाई जात्रामा र बिचमा चाहिँ प्रहसन हुन्छ, क्यारिकेचर हुन्छ। त्यसमा गाई जात्रा हेर्नुहोस्, हास्य व्यङग्य भनेको माध्यम होइन, हास्य व्यङग्य भनेको विषय हो। त्यसलाई प्यारोडीबाट पनि प्रस्तुत हुन्छ, क्यारिकेचरबाट पनि प्रस्तुत हुन्छ, प्रहसन नाटकबाट पनि प्रस्तुत हुन्छ, कविताबाट पनि प्रस्तुत हुन्छ र अन्य माइमबाट मिमिक्रीबाट पनि प्रस्तुत हुन्छ। त्यसैले हास्य व्यङग्य हाम्रो विविध पक्षको हेर्नको लागि चाहिँ प्रज्ञा भवनको रङ्गमञ्चमा यहाँहरू पाल्नुहोला। यसपालि हामीले एउटा सुवर्ण अवसर के पाएका छौँ भने हामीलाई साथ दिनको लागि साटो गाई जात्रा बनाएर चाहिँ साटो भन्ने एउटा उत्पादन आउँदैछ, जसले चाहिँ नि तपाईँ हामीलाई पत्रकारसँग नि टाँस्नेछ, आयोजकसँग नि टाँस्नेछ, प्रायोजकसँग नि टाँस्नेछ। त्यस्तो एउटा उत्पादन नेपालमा आउँदैछ साटो गाई जात्राको लागि। सम्पूर्ण दर्शकहरूलाई हाम्रो गाई जात्रा प्रज्ञा भवनमा हुँदैछ भन्ने कुरो पुर्याइदिनको लागि आदरणीय पत्रकार मित्रहरूमा हार्दिक अनुरोध गर्दै जाँदा जाँदै एउटा गाई जात्रा अभिवादन टक्राएर जान्छु। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभएछ, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढानी कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि जस्तै आरोप लाग्यो नि उहाँहरूले ठिकै सुन्नु भएको रहेछ। जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा रहेछ, उहाँहरूलाई राम्रोसँग थाहा रहेछ। धन्यवाद।